कविता किस्ने सार्की। गाउँबाट मुस्ताङ जीपको पछाडि झुन्डिएर सदरमुकाम उत्रेको किस्नेको जिन्दगीको पहिलो अनुभव हो गाडी चढ्नु। गाउँबाट मुस्ताङ जीपको पछाडि झुन्डिएर सदरमुकाम उत्रेको किस्नेको जिन्दगीको पहिलो अनुभव हो गाडी चढ्नु। बसपार्कको होटलमा एक हाप भात खाएर रातभरि उडुससँग सुत्नु अर्को अनुभव हो उसको जिन्दगीको। फोटो स्टुडियोमा राहदानी बनाउने फोटो खिच्न जाँदा बेली बटन पैन्ट देखेला भन्ने आशमा रहेको ऊ क्यामेराले सर्ट मात्रै निकालिदियो। उसले ठुलो पिर गरेको थियो त्यो यो पटक पनि। जिल्ला प्रशासनको गेटमै पुगेर सुब्बा साहबसँग मजाले गफिँदा कम्ती आनन्द आएन किस्ने सार्कीलाई आफ्नो जिन्दगीमा। ऊ त्यसै गरी नाइट बस चढेर काठमाडौँ गएर रात बितायो कतारको सपना देखेरै। कति सुतेको थिएन त्यो रात। कतारको पैसा औँला भाँची भाँची गन्दा हिसाब जति गर्दा पनि उसले धेरै पटक जित्यो काठमाडौँको होटलमा र श्रमको हिसाबमा सधैँ मुनाफै देख्यो उसले, किस्ने सार्कीले। निलो राहदानी छड्के झोलामा बोकेर काठमाडौँ छिरेको हप्ता दिनमै कतार उड्यो र पहिलोपटक देशको राजधानी काठमाडौँ आए जस्तै कतारमा झर्दा पनि उसले अनुभूत गर्यो ऊ एक वर्ष अगाडि काममा खटिँदा रत्नपार्कमा किनेको एडिडस ज्याकेटले बितायो कतारमा पनि अर्को एक वर्ष। पोहोर साल हरियो राहदानी बोकेर कतार पुगेको किस्ने सार्की राहदानी उतै छोडेर फर्किएको छ देश र भन्दैछ, स्वर्ग जस्तो देश खोज्न नर्क जस्तो प्रदेश जान नपरोस् अब कहिल्यै कसैलाई पनि। हो, पोहोर साल हरियो राहदानी बोकेर कतार पुगेको किस्ने सार्की राहदानी उतै छोडेर फर्किएको छ देश र भन्दैछ, स्वर्ग जस्तो देश खोज्न नर्क जस्तो प्रदेश जान नपरोस् अब कहिल्यै कसैलाई पनि।